रवि लामिछानेलाई अब सरकारले क्षतिपूर्ति देऊ। किन तिमीहरूले पोखरामा कुदायौ, किन रूपन्देहीमा कुदायौ, कहिले कता कहिले कता, मुद्दा कति, मानसिक टर्चर कति, गर्मी सिजनमा, सबैभन्दा गर्मी सिजनमा रूपन्देहीमा लगेर राखेको पाप लागोस् तिमीहरूलाई। सबै फाइल खोल्नुहोस्, गिरिबन्धु टी स्टेटको खोलिहाल्नुहोस्। भुटानी नक्कली शरणार्थी आर्जो र मन्डु यत्रा भएर मोटाएका छन् अरे, अहिले जनताको खुन पसिना चुसेर भागेर हिँडेका छन् अरे नेपाली छोराछोरीलाई बिक्री गरेर। खोल्नुहोस्, हाम्रो 80 लाख युवाहरू किन विदेशमा छन् अहिले? खोल्नुहोस् फाइल, बोलाउनुहोस् भित्र।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, सुरु कहाँबाट गरौँ भने हामीले जब मतदान सकियो, मतदान सकिएपछि यो सरकारले कस्तो काम गर्छ, बालेन नेतृत्वको सरकारले भनेर समीक्षा गरेका थियौँ। डाक्टर साहबले भन्नुहुन्थ्यो फटाफट जेल जान्छन् भनेर, गए जेल।
हो, अब उनीहरूकोसँग प्रमाण जुटिसकेको छ, अदालतले पनि अब दायाँ बायाँ गर्न पाउँदैन। त्यति पक्रेर एक दिन लगे पनि चित्त बुझिएको छ।
एक दिनका लागि भए पनि हस्पिटलको बेडमै बसे पनि,
हस्पिटल जेसुकै होस् न, कैदीको उसमा त गयो नि त, सकियो।
तर एमालेहरू सडकमा आए।
हो, उहाँहरू आउनु भनेको चाहिँ त्यो पीडा बिसाउनु, चटपटी भयो कहाँ जानु, बाटामा गएर उफ्रिँदाखेरि मन हल्का हुन्छ कि भनेर पीडा बिसाएको। रुन दिनु न, बौलाउन दिनु, बरबराउन दिनु। अब आफ्नो अध्यक्ष नै गएपछि त्यहीँबाट मालपानी आइरहेको थियो, खाना पाइरहेको थियो, यत्रा मसल्स पार्न पाइरहेको थियो, अब कसो गर्ने होला भनेर पीडा उहाँहरूले व्यक्त।
यो भनेको अर्थ यो अहिले सडकमा आएका भनेको एमालेका कार्यकर्ता होइनन्, ओलीको वरिपरिका आसेपासे
आसेपासे त्यो खाना पाएका ती। त्यहाँ के चलन रहेछ भने मलाई एउटा स्रोतले भनेको मासु भात फ्री अनि दिनको 50,000 सम्म खर्च गर्ने अधिकार रहेछ उहाँहरूलाई।
एकजनाले 50,000 खर्च गर्ने?
ब्रह्मलुट मामाको धन फुपूको श्राद्ध गरिदिया त हो नि, त्यहाँ फ्रीमा जान्छन् कोही त्यहाँ?
कहाँबाट आउँछ पैसा त्यसरी?
अनि
बिचरा हेर्नु त, ओली घर डढेको छ, स्वास्थ्य अवस्था त्यस्तो छ,
होइन, घर डढेको छ,
पक्राउ गरेर किन धरपकड गरेको, किन उ गरेको, किन सताएको भन्दैछन् मान्छे।
होइन, यसो छ, मानवीय एउटा स्वास्थ्यको हिसाबले, मानवीयताको हिसाबले भन्दा म पनि धेरै संवेदनशील मान्छे हो। अझ कृष्णजीसँग भन्दाखेरि त, मैले उथलपुथललाई भन्दाखेरि त उहाँ मेरो रिलेटिभ हो, पहिला पनि भने मेरो मामाको छोरै हो, मामा भर्खरै बित्नु भएको छ, उहाँ त शोकमै हुनुहुन्छ, भले उहाँले काजक्रिया त गर्नुहुन्न, उहाँ कम्युनिस्ट हो, कम्युनिस्टको सेतो कपडामा चाहिँ हुनुहुन्छ।
जे भए पनि सेतो
अनि महाकाली सन्धिदेखि मलाई पैसाको लोद्रो आउन थाहा होइन, मदन भण्डारीको पालादेखि त्यो कुरा चाहिँ नखोलौँ अहिले, यहाँ फेरि कम्प्लिकेटेड हुन्छ। मदन भण्डारीलाई खोलामा हालेपछि ककलले कति कति भेटे भन्ने कुरा पनि छ।
थोरै खोलौँ न, थोरै।
होइन, अब यहाँ 2-2 अरबको रुपियाँ अब नगरौँ त्यो, त्यतापट्टि अहिले फेरि कुरा बढाइलिन्छ, त्यो नखोलौँ।
डाक्टर साहब कस्तो कुरा गर्नुहुन्छ?
पोस्टमार्टमको टिममा चाहिँ
सरकार बनेको छ 2/3को, बालेन शाह तपाईँले रोजेको मान्छे यो देशको प्रधानमन्त्री छन्। सुधन गुरुङ, गुरुङको छोरो कतिको हिम्मतिलो हुन्छ भन्ने कुरा देखियो भनेर मान्छेले भनेका छन्। अब राजदरबार हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्डको बारेमा यो जति पावरफुल सरकारले अध्ययन गर्न सक्दैन भनेर अनि फाइल नखोलौँ भनेर बस्ने डाक्टर साहबले पाउनुहुन्छ? तपाईँले नै भनेको होइन, ओलीका फाइल खुल्छन्, प्रचण्डका फाइल खुल्छन्, देउवाका फाइल खुल्छन् भनेर।
सबैका फाइल खुल्छन्। 47, 46, 47देखि सम्पत्ति शुद्धिकरणका कुरा आएका छन्। अब मदन भण्डारीज्यू भनेको राष्ट्रवादी मान्छे र उहाँको खोलामा हालिसकेपछि पोस्टमार्टम गर्ने कमिटीको मान्छे, उहाँलाई यस कारण मारेको हो भनेर बोल्ने मान्छे, रिपोर्ट बुझाउने मान्छे र त्यतिखेर अहिलेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने, हत्यारो मैले चिनेको छु, घर यता फर्केको छ, हामी सरकारमा गयौँ भने पक्रेर जेलमा थुन्छौँ भनेर आन्दोलन गर्नुभयो। त्यही आन्दोलनका क्रममा 23 जना अरू छोराछोरी मरेका छन्। फाइल कहिल्यै खुलेन, सरकारमा पुग्नुभयो। त्यसकारण उहाँहरूको सबै कुरा स्पष्ट मलाई थाहा भएको हुनाले अरू प्रसङ्गमा अरू ठाउँमा भन्नु पर्यो भने बोलाउँला।
त्यसो भए एउटा कुरा बताउनुहोस् न, मलाई बताइदिनुहोस्, आम जनतालाई पनि बताइदिनुहोस्, तपाईँले थाहा छ मदन भण्डारीको अवस्था कस्तो थियो भन्ने कुरा, तपाईँ स्वयं त्यसमा संलग्न भएको एउटा चिकित्सकको हिसाबले पनि।
केपीजीले भनेको कुरा भनेको
केपीजीले भनेको कुरा भन्दा पनि म तपाईँलाई अर्को एउटा कुरा सोध्न खोजेको के तपाईँलाई, किनभने यो सरकारले कसको पनि अध्ययन गर्छ भन्दा राजदरबार राजा वीरेन्द्रमाथि भएको अन्यायको पनि न्याय दिनका लागि यो सरकार बनेको हो भन्दैछन् कतिपयहरू।
पछि त अमर लामालाई मारिगए। ए लु भन्नु न, भन्नु न। हजुर
मदन भण्डारीलाई न्याय दिनका लागि बनेको हो यो सरकार, स्वयं श्रीमतीले त न्याय दिन सकिनन् भने बालेन शाहले न्याय दिलान् भन्ने एउटा प्रश्न त छ। तर डाक्टर साहबले यो मदन भण्डारीको बारेमा जे तपाईँले रिसर्च गरेर थाहा पाउनुभयो नि उहाँको पोस्टमार्टम गर्ने क्रममा यो फाइल छ नि, यो फाइल मदन भण्डारीको फाइल बालेनलाई भेटेर दिनुहुन्छ कि दिनुहुन्न, सुधन गुरुङलाई दिनुहुन्छ कि दिनुहुन्न?
हजुर, उहाँहरूले यो फाइल लिनुहुन्छ कि लिनुहुन्न कुरा त्यहाँ छ।
त्यसो भए भन्नुहोस् न त सुधन गुरुङजी गृहमन्त्रीज्यू मदन भण्डारीको अनुसन्धान गर्नुहोस् भनेर भन्नुहोस् न त तपाईँले।
हो हो, बल्ल कृष्णजीसँग उथल पुथलमा कुरा गरेको मजै यसैमा छ, त्यसकारण त 1.52 मिलियन भ्यू जाँदो रहेछ त। यसरी सोध्नु क्या मलाई क्वेसन सोद्धाखेरि, उथल पुथल थ्रु नै प्रधानमन्त्रीकामा पुगोस्, गृहमन्त्रीकोमा पुगोस्, पार्टी सभापतिकोमा पुगोस्, मदन भण्डारीलाई मारेको हो, मैले सबै कुरो पोस्टमार्टममा खुलाएको छु, कृपया मलाई बोलाएर फाइल खोलिदिनु र सोध्नु, र मैले घर चिनेको छु भनेर फाइल किन खोलिएन भन्ने मान्छेलाई सोध्नु।
केपी ओलीलाई सोध्नु भन्नु न, किन त्यस्तो नाम लिन डराउनु पर्यो र? पूर्व प्रधानमन्त्री हो, सम्मान गरेर नाम लिनुहोस् न, केपी ओलीलाई सोध्नुहोस् भनेर।
होइन, म केपी ओलीलाई सोध्नु, केपी ओलीलाई सोध्नु, अमर लामा कसले मारेको त्यसलाई सोध्नु, अमर लामा मार्नेहरू नै थाहा छैन भन्न पाइँदैन। सुधन गुरुङजी हुन् प्रधानमन्त्रीजी, अब म सिधा कुरा गरिदिन्छु, सर्लक्क मारे, सानो मात्रै इभिडेन्स दिन्छु न एउटा तपाईँलाई कृष्णजीलाई।
हो, हिङ्स दिनु न उहाँहरूलाई पनि सजिलो।
होइन सजिलो, पानीमा डुब्दाखेरि नि, पानीमा डुबेर मरियो भने फोक्सामा पानी हुन्छ, मदन भण्डारीको फोक्सामा पानी नै छैन।
यति भएपछि बाँकी कुरा उहाँहरूले अनुसन्धान गर्ने हो।
होइन, अब अरू कुरा त्यहाँ भुस्का थुप्रा अरू अरू यहाँ धेरै कुरा छन्। अब उहाँलाई मारेर तल लगेर नारायणीको तल फ्याँकिएको, आधा घन्टा टाइम पाएको भए म निकाल्छु भनेर मनकुमार गौतमले भनेको, बागबजारमा अफिस थियो, मनकुमार अफिसको सचिव हो मनकुमार गौतम भनेको केपी ओली भन्दा पनि बेसी जेल जीवन बिताएको सँगै झापा विद्रोहमा परेको बिर्तामोडमा हुनुहुन्छ। मलाई अहिले पनि सोध न प्रमाण म दिन्छु भन्नुहुन्छ मनकुमार गौतमले। सुधन गुरुङजी कृपया, मदन भण्डारी र जीवराज आश्रित भन्ने देशभक्त हुन्, तपाईँलाई पनि देशको माया लागेको बुझियो, देशप्रेमी भएको कुरा पनि बुझियो, त्यो फाइल खोलिदिनुहोस्, तपाईँको स्ट्याचु म बनाइदिन्छु ल।
जोस देशले योग्य गृहमन्त्री पायो होइन?
वर्ल्डमा ऊभन्दा डाइनामिक त म त छक्क, मैले त के बनाएको होला, अलिक मेच्योर्ड मान्छेलाई अलिक अर्कोलाई बनाउनु पर्थ्यो भन्ने लागिरहेको थियो मलाई, पत्याएकै थिएन। कहाँ गृहमन्त्री अर्कोलाई बनाउनु पर्थ्यो, बरु अर्को मन्त्रालय दिए हुन्थ्यो भन्दै थिएँ। जब झ्याप्पै पारेर मै हुँ भन्ने साँडेहरूलाई करप्पै पार्नुभयो नि, बाफ रे बाफ, वर्ल्डमा टक अफ the town अहिले यही छ। सुधन गुरुङकोमा, सुधन गुरुङको हाइट त रवि लामिछाने प्रधानमन्त्री त्यो लेभलमा पो पुगिसकेको छ त अहिले, एउटै केसले।
ए रवि बालेनको लेभलमा पुगेको सुधन।
अनि फेरि प्रधानमन्त्रीले अथवा त्यो पार्टीकै निर्देशन त हो गर्ने त, अब आखिर किङ मेकरले नै गर्ने हो। प्रधानमन्त्रीको निर्देशन के रहेछ भने, भनेको काम गर्न सकिएन छ भने थपक्क न म हटाइदिन्छु कि राजीनामा दिएर चलिहाल्नु, बाटो कुर्सी बाटो लाग्नु भन्नुभयो। स्ट्रिक्ट डिसिप्लिन हेर्नु, गर्ने मान्छेको पारै बेग्लै क्या, भनेकै त्यही रहेछ, गर्न सकिएन भने कुर्सी खाली, अर्को आउँछ
100 दिनमा के के काम गर्ने हो, खाका तयार छ, सबै कुरा रेडी छ, जसले सक्दिनँ भन्छ उसले आत्मसमर्पण गर्ने, बाटो लगाइहाल्ने।
छ, सकिएन भने बाटो लाग्ने, गइहाल्ने। गइहाल्ने। तर प्रधानमन्त्रीले अपेक्षा गरे भन्दा पनि 100 गुणा राम्रो काम यो मुलुकमा अहिले कसैले गरेको छ भने दुईजनाले गरे, अरूको पनि हेर्न बाँकी छ। एउटा गृहमन्त्री जसले ग्रापै पारो, अर्को अर्थमन्त्री। अर्थमन्त्री भनेको चाहिँ अब म सुरु सुरुमा चाहिँ एमसिजीको पक्षधर हो, राष्ट्रद्रोही हो भन्ने जस्तो जस्तो मेरो अलिकति इम्प्रेसन चाहिँ मेरो अलिकति के हो कसो भन्ने थियो।
तर उहाँले पछिल्ला स्टेपहरू चाल्नुभयो, त्यसमा पनि धेरै फेरि हिन्दू धर्म र राजा चाहनेहरू हट, पार्टीबाट हट भनेको थियो उहाँले भन्ने कुरा आयो। पछि उहाँले होइन मैले त्यस्तो भनेको छैन भन्नुभयो, एमसिसीको बारेमा पनि बोल्नु भएको छैन। तर वर्ल्ड क्लास अर्थविद, वर्ल्डको जेम गहना
भनेपछि स्वर्णिम वाग्ले पनि एउटा योग्य व्यक्ति योग्य ठाउँमा छन्।
छन् र उनको त्यो उसबाट थाहा भइसक्यो हाम्रो अर्थव्यवस्थामा यत्तिको पढे लेखेको र बुझेको, वर्ल्ड इकोनोमी बुझेको र नेपालको इकोनोमी बुझेको र कसरी यसलाई चाहिँ बढाउने बनाउने भन्ने बुझेको स्वर्णिम वाग्ले मुलुकमा अरू सेना ल्याउने कुरा चाहिँ नगर्नु, म त सिधा मान्छे हो, हेर्नु मलाई त केही बुझ्दिनँ, त्यो चर्चा गरौँला।
एसपीपीको छुट्टै चर्चा गरौँला, त्यो गरौँला।
तर आर्थिक पाटोमा he is going to make history.
भनेको अर्थ नेपालको देशको नारी छामेर स्वर्णिम वाग्लेले अर्थनीति बनाउँदैछन्, आर्थिक रूपमा हामी फड्को मार्दैछौँ।
हो 100 मार्दैछौँ। अपराधी पक्रिने गृहमन्त्री छँदैछ। यो गृहमन्त्रीको त अहिले नाम पनि लिँदाखेरि थर्र हुन्छन् अरे माफियाहरू, 16 जना त भागिसके मुलुक छोडेर, सम्पत्ति माया मारेर ज्यान त बचाउँ भनेर। बाँकीको हविगत मलाई थाहा छ।
अब आर्जु शेरबहादुरहरू देउबाजीहरू यता हुनुहुन्न, यता फेरि सरकारले अब पूर्व प्रधानमन्त्रीहरूको नै सुरुमा सम्पत्ति छानबिन गर्न सुरु गर्छ।
ए उहाँहरू त्यो होइन, त्यो त उहाँहरूले सम्पत्तिको स्रोत खुलेन भने त जेल अथवा नियमअनुसार।
प्रचण्डको अवस्था के देख्नुहुन्छ डाक्टर साहब?
प्रचण्डजी चाहिँ फेरि जनयुद्ध पनि चलाएको, यो मुलुकको प्रत्येक फेरि उहाँ त एकदम चतुर, उहाँलाई त उहाँसँग चाहिँ तर के भयो भने नि उहाँसँग जनमुक्ति सेना पनि छैन, जनअदालत पनि छैन, उहाँले निर्माण गरेका केही पनि छैनन्। बरु अयोग्य भनेर उहाँले नै फालेका, क्लासबाट धुतिएका हाम्रा युवा भाइ बहिनीहरू चाहिँ उहाँको एगेन्स्टमा छन्। बाबुराम भट्टराईले त भनिसक्नु भएको छ बुढी गण्डकीमा 3 अरब रुपियाँ खाएको छ प्रचण्डले भन्नुभएको छ। त्यसकारण कटघरामा त प्रचण्डजीले पनि उभिनुपर्छ,
प्रचण्ड पनि पक्राउ पर्ने स्थिति आउँछ, 5000को जिम्मा लिएको वाला पनि केस खुल्छ।
आउँछ। 5000को जिम्मा त उहाँले लिएकै छ। अब त्यो जनयुद्धको पाटो आफ्नो ठाउँमा पछि विश्लेषण गरौँला, तर उहाँलाई बुढी गण्डकीमा बाबु, अब यहाँ कुरा हेर्नु, सिरियस कुरा गरेँ है मैले, बाबुराम भट्टराईले प्रमाण जुटाउन सकिन भने टुँडी खेल्दा मलाई झुन्ड्याउनु भनेको छ, बुढी गण्डकीमा 3 अरब केपी ओली र प्रचण्ड देउपाले खाएको छ भनेर। कि स्रोत खुलाउनुहोस्, त्यो दिनुहोस् प्रमाण। प्रचण्डजीलाई लगेर जाक्ने हो जेलमा। उहाँले हिजो 17,000 मार्दा पनि खुलेआम हिँड्नुभयो भने यतिको बोल्न पाइएला होइन। प्रमाण छैन भने बाबुरामजीलाई झुन्ड्याउनुपर्छ टुँडी खेलमा।
ए भनेको त यहाँ त तपाईँले त कस्तो गर्नुभयो भने कि त प्रचण्डलाई जाकौँ खाएको हो भने, अरबौँ भ्रष्टाचार गरेको हो भने, होइन भने प्रचण्डमाथि गलत लालछना लगाउने बाबुराम भट्टराईलाई जाकौँ।
उहाँसँग प्रमाण छ अरे, जाग्नु पर्यो नि। अर्कालाई त्यसरी जनतालाई भ्रम पार्न पाइँदैन नि त, झुटो लाउन पाइँदैन, त्यो त कसैलाई पनि पाइँदैन।
झुटा आरोप लाउनु त पाइएन मान्छेलाई।
तुलनात्मक हिसाबमा जति ऊ छ प्रचण्डजीले राष्ट्रमा एउटा चेतना चाहिँ फैलाएको हो नि त। नेपाली जनता यतिको अहिले आइमी केटाकेटी बुढाबुढी गाउँघरमा जानु न सबै राजनीतिक कुरा गर्छन्। जनयुद्धले केही न केही त दिएको छ, यो कसैले सिकाएर होइन। अहिले यति च्याम्पियन भएका छन् नि, दुधको दुध पानीको पानी हाम्रा 92 वर्षका आमा बुवाले गर्छन्। यो राजनीतिक चेतना फैलाइदिएको चाहिँ छ, यो जस उहाँले पाउनुहुन्छ, हामीले फेरि त्यो अन्यथा गर्नु पर्दैन। तर 5000को जिम्मा लिएको छु तपाईँले भन्नुभएको छ, 17,000 उताको 5000 मेरो जिम्मा भन्नुभएको छ। त्यसरी जिम्मा लिएको थियो भने तपाईँ संसदीय भाषामा जाकिन त्यो मूल्य एउटा प्रधानमन्त्रीको पोस्ट खान किन लोभ गरे? लाग्नु पर्थ्यो नि समाजवाद हुँदै साम्यवादतिर, किन छोडेको? अयोग्य भनेर हाम्रा छोराछोरीलाई किन फ्याँकेको? तपाईँका जनमुक्ति सेनाले अहिले बेल्चा खाडीमा गएर बेल्चा किन हान्नु परेको? धेरै ठुलो कुरा छ यहाँ। भर्खर सरकार बनेको छ, तर उहाँ चाहिँ अब कस्तो भने त्यो बच्चा अब अहिलेको त यङ बिलो 40 छन्, त्यसमाथि पनि अहिलेका केटाकेटी अब कस्तो भने यो हाम्रा माननीय ज्यूहरू ओठ निचोर्दा दुध आउला कि भन्ने जस्तो जस्तो टाइपका, त्यो हेर्दा भनौँ न स्कुलमा पढ्ने बुढा कलिलो उमेरका।
जे होस् कलिलो उमेरका।
अब त्यस्तोमा जनमुक्ति जनयुद्धको सुप्रिमो बस्दाखेरि चाहिँ हाँसको ठाउँ हाँसको बथानमा बकुल्लो बसे जस्तो क्या, नसौँदिलो यसो पर एउटा बुढो मान्छे, एउटा यसो दुईवटा कति 5-7 वटा कति सिट छन्, यसो त्यत्रो जनयुद्ध चलाएको मान्छे साह्रै लाजमर्दो भयो। अनि त्यो कान्छीले, त्यो मेरो श्रीमतीले त्यो टिभी बन्द गरिदियो भने नहेरौँ लाज भयो मलाई भनिन्, अनि बन्द गऱ्यौँ।
यो प्रचण्डलाई संसदमा देख्दाखेरि तपाईँलाई दया लाग्यो?
होइन, त्यो त दया लाग्यो। म अस्ति त्यहाँ त्यो शपथ ग्रहणमै पनि यसो हेरो, त्यत्रो मान्छे बाबा, मसँग त उहाँसँग बसेको पोस्टरै थियो, अनि लाज चाहिँ भयो। तर उहाँलाई पनि लाज लाग्नु पर्थ्यो, नउठ्नु पर्थ्यो, अर्कालाई दिनु पर्थ्यो होइन, यो मैले गलत मार्गमा हिँडेँ भन्नु पर्थ्यो। त्यो बेलामा जनयुद्ध गरिएको रहेछ आफ्नो परिवारको लागि। उहाँहरूका महलहरू ठडिन्छन्, देखाउँदाखेरि 3 तोला सुन, 2 तोला सुन, 3 तोला कट्ठा जग्गा देखिन्छ, ठुल्ठुला महलहरू छन् अहिले देखिएको छ। अब काङ्ग्रेसको त खाने चलित्रै हो। अब देउपाले अब 70 ठाउँमा आर्जु म्याडमले जग्गा किन्नुभयो, टिकापुर सिकापुर यस्तै बालुवाटार सालुवाटार यी कचाकुचुक माथिका यी सबै भने त काङ्ग्रेस भने त खाने नै जात भयो।
व्यक्तिगत भविष्यको कुरा गरौँला, व्यक्तिगत भविष्यको कुरा गरौँला।
व्यक्ति। हजुर हजुर
डाक्टर साहबले यसो सोच्दाखेरि के चर्चित मान्छेहरू कस्ता कस्ता को को जान्छन् जस्तो लागिरहेछ?
हजुर हजुर। होइन, म नाम तोक्दिनँ त, किनभने होइन, नेपालमा अहिलेसम्म 30, 35, 40वटा काण्ड छन्।
काण्ड भन्नुहोस् न त्यसो भए, कुन कुन काण्ड?
यो विगत 35 वर्षमा 35वटा काण्ड छन् र यी काण्डका कोही पनि दोषी उम्किँदैनन्, यति चाहिँ ग्यारेन्टी गरिदिन्छु ल। कि यिनीहरू सकिन्छन् कि 2/3 सकिन्छ ल। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले बोलेको थिएँ पहिला, पुगेकै हो। अहिले पनि यो सबै काण्डका खलनायक, कुपात्र, द्रोही, राष्ट्रद्रोही, भ्रष्टाचारी, कुशासन ल्याउनेवाला कि जेलमा कि 2/3 फुटपाथमा।
अझै बुझ्ने गरी सरलक्क सजिलोसँग भन्न पर्यो भने कि त रासपाको नेतृत्वको बालेन सरकारले, बालेन नेतृत्वको सरकारले भ्रष्ट दलाल र तस्करहरूलाई लगेर खोरमा जाक्छ जाक्छ, यदि जाकेन भने स्वयं त्यो 2/3 जाकिनेवाला छ।
हजुर हजुर, जाग्छ जाग्छ। प्रष्ट कुरा जनताले बुझ्ने गरेर, दाजुभाइले बुझ्ने गरेर भनिदिनु भयो, जनताले जाग्छन्, दिँदैनन्। फेरि 100 दिन कहाँ 35 वर्ष पर्खिन्छन्, 100 दिनभित्रैमा रिजल्ट आउँछ।
100 दिनमै नतिजा आउँछ।
तपाईँ आउनु न फेरि इन्टरभ्यू लिनलाई।
त्यसो भए अहिले भनौँ न त, दरबार हत्याकाण्ड के हुन्छ? राजा वीरेन्द्रले न्याय पाउलान्?
46 सालदेखिका फाइल सबै खुल्छन् भनेपछि सबै खुलुन् न त, मैले यसको खुलुन् उसको नखुलुन् भन्दिनँ नि, निकाल्नु न हत्यारा, हामी हेर्न चाहन्छौँ।
लोकप्रिय राजा,
लोकप्रिय राजा, शान्ति क्षेत्र ल्याउने राजा यहाँ चाहिँ लगाइएको छ भाइलाई, किनभने त्यो भाइमाथि षड्यन्त्र गरिएको छ। मैले भित्री कुरो बुझेको छु। यसलाई एउटालाई चाहिँ बचाउँ अनि नेपाली जनता चाहिँ ऊप्रति खनिन्छन्, हामी बचिहाल्छौँ भन्ने भित्री ग्रान्ड डिजाइन छ। खोल्नु फाइल,
दरबार हत्याकाण्डको फाइल खुल्नु
खोल्नुहोस् खोल्नुहोस्, सबै फाइल खोल्नुहोस्। गिरिबन्धु टी स्टेटको खोलिहाल्नुहोस्। भुटानी नक्कली शरणार्थी आर्जो र मन्डु यत्रा भएर मोटाएका छन् अरे अहिले, जनताको खुन रसिना पसिना चुसेर भागेर हिँडेका छन् अरे नेपाली छोराछोरीलाई बिक्री गरेर। खोल्नुहोस्। हाम्रो 80 लाख युवाहरू किन विदेशमा छन् अहिले? खोल्नुहोस् फाइल, बोलाउनुहोस् भित्र। यो हाम्रो सबै कृषि जग्गाहरू कसरी प्लटिङ गर्ने, कसरी कृषिमय बनाउने, कसरी एग्रिकल्चरमा लाने, कसरी इन्डस्ट्रियलाइज गर्ने, राजा महेन्द्रको कलका सबै आइडिया छ क्या। मलाई पनि देश बनाउनु पर्छ भन्ने मान्यता राखेर हिँड्दै थिएँ, हिँड्दै थिएँ, हिँड्दै थिएँ र त कृष्णजीसँग भेट हुन्छ नि मेरो।
राजा महेन्द्रको छनक छ बालेनमा। अहिले फेरि बाहिर पनि डाक्टर साहबले हामीले चर्चा गरे पछाडि अहिले बजारमा पनि के चर्चा हुन सुरु गरेको छ भने राजनीतिक दलकै मान्छेहरूले यो अहिले जसरी धमाधम मान्छेहरू पक्राउ परिरहेछन् नि, त्यो 17 साल भन्छन्, महेन्द्र जस्तै निरङ्कुश बन्यो बालेन भन्दै।
हजुर हजुर हजुर, 17 साल भन्छन्, के भन्छन्? हो, त्यो त चाहियो चाहियो, हामीलाई एउटा जङ्गबहादुर चाहिएकै छ। छाडा भाइ क्या धेरै, एकचोटि झ्याप्प पारेर पक्रेर जेलमा कोचिदिने, प्रमाणसहितै फेरि कानुनी रूपबाट कोच्ने, अनि एकदम सङ्लो पानी बनाएर राम्रोसँग मुलुक निर्माण गर्ने, राजा महेन्द्रका सबै कल कारखानाहरू खोलिदिने, अनि मुलुक चाहिँ जसरी राजा महेन्द्रले आर्थिक अवस्था नहुँदाखेरि पनि एकाडेमी बनायो राजाले। के थियो राजासँग त्यतिखेर, के थियो सुविधा? पूर्व पश्चिम राजमार्गको कल्पना छ, जिरी जस्तो ठाउँमा टेक्निकल स्कुल छ। हेर्नु त अहिलेका भ्रष्टहरूले के गरे, भित्र आगो बल्छ क्या मलाई।
यो देशलाई सुधन गुरुङ चाहिएको थियो त्यसो भए।
सुधन गुरुङ चाहिएको थियो, बास कति छोटोमा कति मिठो भनिदिनु भयो। सुधन गुरुङलाई सजिलो के छ भने ऊ जस्तै हिम्मतिलो नडराउने आँटिलो छ प्रधानमन्त्री।
अब सुधन गुरुङको पार्टीको अध्यक्ष रवि लामिछाने भनेपछि त मेरो ज्यान लैजाऊ, पार्टी लैजाऊ, जेसुकै लैजाऊ, मुलुकको हित छोड्दिनँ भन्छ, म बाँचिराखेँ भने फाइल खोल्छु भन्छ। भनेपछि कस्तो हल यो, कसरी यो भनेको चाहिँ सृष्टिको उपहार नेपाललाई, देवी देवताको आशिष लाग्यो, ती बगेका आँसुहरूको आशिष लाग्यो, ती प्रत्येक आत्माहरूको आशिष लाग्यो र यो कम्बिनेसन भेटियो। यो कम्बिनेसन भनेको वर्ल्डमा एक्सक्लुसिभ कम्बिनेसन, विश्वमा अन्त छैन, फेरि न भूतो न भविष्य, त्यो हेर्दै जानु।
फेरि नेता पनि कस्तो भन्दाखेरि राजसभाको नेता रवि लामिछाने स्वयं पनि अब अदालत धाएको धाई धाएको धाई धाएको धाई, डाक्टर साहबले त भन्नुभयो भन्न त
मैले कति भने कति भने त्यो राजनीतिक पूर्वाग्रह हो, यो केही पनि प्रमाण छैन, त्यो रिसले यो आउने भयो। किनभने 6 महिनाको बिचमा 21वटा सिट जित्नुहुन्थ्यो त उसले, त्यही रिस उठ्यो उनीहरूलाई। यसले 3 वर्ष राजनीति गर पनि 2/3 लान्छ भन्ने बुझेर लगाएको आरोप हो त्यो। मेरो राजनीतिक भविष्य सकिने भयो, यो चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने डरले लगाइएको अभियोग हो त्यो रवि लामिछानेलाई।
रवि लामिछाने।
भयो पनि त्यस्तै, उनले हारे, ऊ प्रधानमन्त्री बनाउन सक्ने ठाउँमा पुगे। अब बालेन शाह हुनु भने त रवि लामिछाने भएको त हो नि, किङ मेकर त त्यहीँ छ नि, 2.5 वर्षमा फेरौँ है भन्दा पनि भएकै छ त, समस्या भएन पार्टी
त्यो त समस्यै भएन। रवि लामिछानेलाई क्षतिपूर्ति माग्नेसम्म मान्छे हो नि डाक्टर साहब त।
होइन। म त रवि लामिछानेलाई अब सरकारले क्षतिपूर्ति देऊ, किन तिमीहरूले पोखरामा कुदायौ, किन रूपन्देहीमा कुदायौ, कहिले कता कहिले कता, मुद्दा कति, मानसिक टर्चर कति, गर्मी सिजनमा, सबैभन्दा गर्मी सिजनमा रूपन्देहीमा लगेर राखेको पाप लागोस् तिमीहरूलाई। हेर्नु, म सत्य कुरा बोल्छु, म अलिकति आध्यात्मिक मान्छे हो, अलिकति इन्ट्युजन पनि हुन्छ, अलिकति थाहा पनि पाउँछु। यिनीहरूको हरि बिजोग हुनेवाला छ अपराधीको सबै होइन।
ओली, प्रचण्ड, देउबाहरू त नेपालमै छैनन् बुढाबुढी नै।
त्यो देउपा त त्यो रक्सी सक्सी खान्छन् बस्छन्, तिनलाई त्यो त्यति साह्रो त्यो उसलाई आइमी केटाकेटी खेलाउँ भन्ने पनि सोख रहन्छ। कसै कसैलाई चाहिँ पैसा भएपछि आइमी केटाकेटी यसो तरुनी बरुनीसँग खेल्ने रहर हुन्छ, त्यो रहर पनि रहन्छ। जुवा तास पनि खेल्दा रहन्छन्। यी मान्छे के गर्दा रहेछन् भने रक्सी खाँदा रहेछन् अनि चुरोट खाँदा रहेछन्। त्यो पैसा सैसा त्यो कोठामा भएको पैसा यसलाई झर्को लागिरहेको थियो, यो डरै हुन्थ्यो भन्ने थियो अरे भित्रभित्रै।
ए बेकारको यो ढाड काम छैन।
ए तेरिका राति 3 बजेसम्म मैले सेक्युरिटीबाट थाहा पाइहालेँ नि, राति 3 बजेसम्म पैसा लिएर जान्थे अरे काला बजारिया। आर्जु म्याडमलाई खालि पैसै चाहिने। अनि त्यो हान्नेले भन्यो क्या त्यो सेक्युरिटीले, हामीले नरोकेकै हो भन्दै थिए।
उहाँलाई धन।
ठोकिदेऊ यसलाई, साह्रै झर्को लगायो हानिदियो, पैसा आएको पनि थाहा पाउँछन् नि उनीहरूले। अनि उनीहरूले पनि त्यहाँ आउने मान्छेलाई अब थाहा नपाए जस्तो रोके जस्तो गरेर बजाओ यही हो बेला भनेर बजाएछन्। एक झोला पैसा ल्याउने मान्छे पनि भेटेँ। अनि त्यसपछि त्यो ती खायौँ हामीले भन्दै थिएँ एक एक पेग।
दारू
अब 1.5 करोडको चाहिँ खानै पऱ्यो नि त्यो त। अनि
1.5 करोडको दारू त्यहीँ बसेर एक एक प्याक हानेर डढाएर हिँडे।
पैसा सैसा डढायो अरे, त्यो खायो डढायो, पैसा बोक्यो रुखसाकमा। अनि त्यो उसले मलाई मसँग जिउँदो प्रमाण छ है, चाहियो भने म दिउँला सुधनजी। अनि त्यसपछि उसले के भन्यो भने बिचरा स्कुलमा पढ्दो रहेछ, यो सबै देखिराखेको। हामी पनि त्यो आन्दोलनका दिन यहाँ गणेश स्कुलसम्म पुगेका थियौँ। अनि माथि देउपाको घर डढो, आर्जुनले कुटाइ खायो नि, देउपाले कुटाइ खायो, घर डढो भनेपछि अब के जानु र भनेर हामी फर्केको। अनि त्यो मान्छेले के भन्यो भने स्कुलमा पढ्ने रहेछ, अनि पहिला आर्जुलाई त्यो मुख्य हान्ने यो उठाउने त्यो रहेछ, अनि सुरक्षा निकायले पनि खासै वास्ता गरेका थिएनन् भन्दै थियो। रुख स्याकमा एक स्याक पैसा लिएर आएको रहेछ। अनि उसको ऋण पनि रहेछ, कलेजमा पढ्ने केटो, ऋण सिन सबै तिर्दियो, घर बाबु आमालाई खर्च पठाइदियो। अनि दुई चारवटा यताउति घुमेर दिनको 15,000 रुपियाँको पार्टी चलिरहेछ अहिलेसम्म कन्टिन्यू।
ए त्यसरी पैसा उठाए देउवाको घरमा भनेपछि देउवालाई ढाँड भएको यो बेकारमा भनेर डढाइदिए पनि ठिकै छ भन्ने छ देउवालाई।
ए कति उठायो उसलाई त के पैसाको, उसलाई पैसाको त्यस्तो लोभी पनि होइन शेरबहादुर देउपा। म सिधा कुरो भन्छु है त।
देउवा भनेपछि दारूको मात्रै लोभी हुन्, पैसाको होइनन्।
दारू मात्रै, सुरा र सुन्दरी पनि जोडिन्छ, तर सुन्दरीसँग त्यस्तो उनको त्यो चारित्रिकमा त्यस्तो त्यो आर्जु पनि घाँडो भइरहेको थियो उसलाई, यो के आइलाग्यो झ्याम आइलागी भनेर त्यो त्यति साह्रो उसलाई त्यहाँ इन्ट्रेस्ट छैन त्यतापट्टि।
ए भनेको आर्जु समेत ढाँड भइरहेछ देउवालाई।
ए त्यो झर्को रातभरि मान्छे पैसा ल्याएका छन्, थुपाइरहेका छन्, के हो कसो, बुढेसकालमा अलि आध्यात्म पनि खुल्छ नि त, गरिराखे उनलाई खालि दारू। अनि उनलाई चाहिँ रोयल सल्युट 53 1 करोड, मैले दाम हेरेँ नि त गुगलमा सर्च गरेर, नेपालमा 1 करोड 7 लाख पर्छ, एक बोतलको। त्यस्ता मुले बोतल त दिनमा दुईटा चारवटा
बिचरा यस्तो होला के, अब मजाकै गर्ने हो भने त प्रधानमन्त्री बनेर सल्युट खान कहिल्यै पाइएन, अर्कालाई बनाएको बनाइ गर्नु पर्यो, पाँचै पटक बने पनि, फेरि अहिले पनि पहिलो पार्टी हुँदा पनि सल्युट उता खान पाइएन, बरु घरै खान्छु।
हुँदा पनि बरु रोयल सल्युट बरु खान्छु भनेर। अनि वाइनहरू 40,000 50,000 1 लाख 2 लाख 5 लाखका वाइनहरू यस्तो यस्तो उच्च स्तर, उहाँहरू त उच्च स्तर हो नि त। अनि उहाँको हविगत के थियो भन्नु न भनेर भरत जङ्गमज्यूलाई भनेको। अब यहाँ भुइँ भर्याङ मुनि जन्मेको कता कता के के थुप्रै कुरा छन् नि, अब अरूका कुरा नकाटौँ अहिले, प्रसङ्ग बिग्रिन्छ। तर भरत जङ्गमजीलाई आर्जु म्याडमको पृष्ठभूमि सोध्नु नि
भरत जङ्गमजीले बताइदिन्छ।
भन्नुहुन्छ, उहाँ डराउनुहुन्न।
अर्को एउटा प्रसङ्गमा जाउँ डाक्टर साहब, तपाईँहरूले धेरै अपेक्षा गरेको राज संस्था, हिन्दू धर्म, फेरि यो प्रसङ्गमा जाँदाखेरि बालेन शाहको शपथ ग्रहण पनि सम्झिनुपर्छ। तपाईँ आध्यात्ममा विश्वास गर्नुहुन्छ,
हो हो, एकदम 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 एकदम।
कुरा के हो?
अब हेर्नु, अब यहाँ कस्तो परिदियो भने मलाई के लागेको थियो भने हाम्रो मुलुकको प्रधानमन्त्रीले मुलुकलाई माया गरिदियोस् अनि त्यो मुलुकभित्र भएका सबै धर्म परम्परा संस्कृति सबैलाई रक्षा गरिदियोस्, अभिभावक बनोस्। किनभने राजा विहीन भइहाल्यो, टुरो त भइहाल्यो, राष्ट्रपतिबाट त आश गर्ने कुरै छैन, रुगा लाग्यो कि दिल्ली त
एकपटक अनुरोध गरौँ त त्यसो भए वीरेन्द्रको वंशनाशको अनुसन्धान गर्नुहोस् भनेर गृहमन्त्री र प्रधानमन्त्रीलाई एकपटक अनुरोध चाहिँ गरौँ डाक्टर साहब, किनभने सबै नेपालीको चाहना।
म होइन। विनम्रतापूर्वक अहिलेका प्रधानमन्त्री र मन्त्री परिषद सबैलाई, सम्बन्धित पार्टीलाई जेठ 2050 साल जेठ 3 गते मारिएका मदन भण्डारीको हत्या भएको छ, हत्या भएको यसकारण हो भनेर बोल्ने मान्छे म हो। अझै पनि खोज्न सक्नुभयो भने केही न केही उनीहरूले ट्रेस चाहिँ मेटाउन खोजेका छन्, भेट्न सकिएला, फाइल खोल्नुहोस्। हामीले मानेको शान्तिप्रिय प्रजातन्त्र प्रेमी र शान्ति क्षेत्रको प्रस्ताव ल्याएर 116 राष्ट्रमा मान्यता दिलाएको वर्ल्डको finest and gentle most democratic राजा वीरेन्द्रको वंशनाश भएको छ। त्यो फाइल खोल्न सक्नु भएन भने के गृहमन्त्री हुनु र? खोलिदिनुहोस् फाइल, जे पर्ला पर्ला,
असली गृहमन्त्री बन्ने हो भने दरबार हत्याकाण्डको फाइल खोल्नुपर्छ।
असली बन्ने हो। त्यो लगायत सबै काण्डको तपाईँलाई 5 वर्ष टाइम छ, तपाईँलाई गिराउनै सक्दैन, खोल्नु न सबै।
हामी धर्म र राज संस्थामा थियौँ।
धर्म र राज संस्थाको कुरा रह्यो। नेपाल सदा सर्वदा वैदिक सनातन हिन्दू राष्ट्र हो। हामी सबै धर्मलाई रेस्पेक्ट गर्छौँ। जिसस क्राइस्ट जन्मिनुभन्दा अगाडि पनि वैदिक सनातन थियो, वेदका मन्त्रहरू थिए। त्योभन्दा अझै अगाडि भगवान् बुद्ध जन्मेको बुद्ध धर्म पनि थियो। त्योभन्दा अलिक पछाडि इस्लाम पनि आएको हो। त्योभन्दा पछि अरू अरू पनि गुरु नानक सबै अरू अरू पनि आइरहेछन्। तर सुरुदेखिको वैदिक कालदेखिको भनौँ न, त्रेतामा भगवान् रामको कुरा गर्छौँ, सत्ययुगको कुरो थाहा भएन, द्वापरमा भगवान् कृष्णको कुरा गर्छौँ, अहिले पछि उसमा भगवान् बुद्धको कुरा गर्छौँ। हामीलाई कुनै धर्मप्रति रिस छैन, राग छैन। तर मेरो मुलुकको धर्म चाहिँ नसकिदेऊ, मेरो मुलुकको परम्परा संस्कृति बचाइदेऊ। बिहान जुरुक्क उठ्दाखेरि बुवा आमाका शिरमा मेरो बुवा चरणमा मेरो शिर जाने मेरो बानी बेहोरा नबिगार्देऊ। स्कुल जाने बेलामा छोराछोरीले बुवा आमा तपाईँहरू खाजा खानु है, म भरे आएर काम सघाइदिन्छु भन्ने संस्कार छ क्या हाम्रो। गुरुदेव भव, मातृदेव भव, पितृदेव भव भन्ने कति राम्रो छ। विश्वले सिक्दैछ, तिमीहरू थोरै डलरमा बिकेर यसलाई नटेकिदेऊ। अनुरोध गर्न त पाउँछु नि मैले।
पाइयो होइन, डाक्टर साहबले त भनेकै पनि हुनुहुन्छ हिन्दू राष्ट्र भनेर भनिरहनु पर्दैन, सनातन रूपमा हेरे नि
अब सनातन धर्म सापेक्ष राष्ट्र भन्दा पनि भयो, हामीलाई केही फरक पर्दैन। तपाईँहरूलाई हिन्दू भन्दाखेरि अब ए हिन्दू किराँत रिसाउलान्, प्रकृति पूजा रिसाउलान्, बुद्धिस्ट रिसाउलान् भन्ने लाग्यो भने धर्म सापेक्ष वैदिक सनातन राष्ट्र भन्देऊ न भइगयो नि, सजिलो पार्नु।
होइन। त्यस्तो अब जिससलाई नै मान्नेहरूलाई पनि भन्न सजिलो भयो, जिससले पनि भनेको परमात्मालाई त मानौ भनेर।
जिससले नि भनेको परमात्मालाई त मान त भइगयो नि। म त जिसस क्राइस्ट त जन्मेको ठाउँमा पनि पुगेको, क्रुसिफाई गरेको ठाउँमा जेरुसलेममा पनि पुगेको।
ऊभन्दा अगाडि पनि धेरै कुरा के पछि आएको छ भने उनले पनि धेरै वर्षसम्म भारत नेपालको विभिन्न ठाउँमा गएर मेडिटेसन गरेर 80 वर्षको उमेरमा त्यो कब्रस्तान छ भन्दैछन् र उनले चाहिँ कृष्णलाई फलो गरेर छ, कृष्णलाई फलो गरे।
भनेपछि जिससले पनि भनेको परमात्मा त त्यतातिर गएको।
त्यता गयो नि त, श्रीकृष्णलाई भनेर छ नि, कृष्ण कृष्ण भन्दाखेरि त्यो अलिकति अल्मलिएर काइस भनेर छ। कुरो त्यहाँ लामो छ, त्यसको लागि एक दिन पुरै लाग्छ।
ए बालेनले नेपालमा हिन्दू राष्ट्र या सनातन राष्ट्रको रूपमा फेरि नेपाललाई पहिचान दिलाउन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
सक्छन्, गर्ने उनीहरूले हुन्। त्यसकारण उनले छनक दिइसके। बोल्नु चुनाव अगाडि बोल्नुभन्दा अगाडि माता जानकी टेम्पलमा गएर भगवान राम भगवान माता जानकीलाई दर्शन गरेर ढोगेर कसम खाएर टक्क मैथिली ड्रेसमा लगाएर मैथिली भाषामा बोले भन्नुको मतलब उनले मुलुकको वैदिक सनातन जोगाउने रहेछन्, मुलुक प्रेमी रहेछन् भन्ने कुरोको प्रमाण नम्बर 1।
पाथिभरा माताको छुट्टै छ।
अब हो प्रमाण नम्बर 1। प्रमाण नम्बर 2, त्यसपछि ऊ त्यता जाँदै गए जाँदै गए जाँदै गए जाँदै गए जाँदै गए जाँदै गएपछि माथि पाथिभरा देवीमा गएर ढोगे हो।
हो,
हुँदा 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 यता सुदूरपश्चिम जाने क्रममा ऊ जाँदा जान्छन्।
बडी मालिकालाई त अब
बडी मालिकाको लागि त स्विजरल्यान्डको बाउ मेरो बडी मालिका छ कि रामा रोशन भनिसके र अहिले त्यहाँ टुरिस्ट यति छन् कि त्यहाँ जाने आउने मान्छेको त्यो सुदूरपश्चिममा त्यो बडी मालिका र रामा रोशन भनेपछि हेर्नु त एउटा मान्छेले प्रमोसन गर्दा हुँदो रहेछ नि।
रामा रोशन भनिसके।
यिनीहरू 35 वर्षदेखि के हेरेर बसेका थिए? पैसा थुपार्ने र जनता चुस्नेदेखि बाहेक रामा रोशन र बडी मालिकाको पर्यटन प्रवर्धन किन भएन?
एउटा मान्छेले गएर एउटा राज्य सत्तामा भएको एउटा नेता गएर बोलिदिँदैमा यति प्रमोसन हुन्छ भने आजसम्म के हेरेर बसेको?
हो, त्यतिखेर त प्रधानमन्त्री भएकै थिएनन् नि।
नाइ भनेको अर्थ मैले बालेनको नभनेको, पहिला राज्य सत्ता चलाएकाहरूलाई भनेको।
हो, प्रधानमन्त्री नहुँदै एउटा व्यक्ति मात्रै जाँदा पनि विश्वले देखेछ, कहाँ त्यो नेपालीले मात्रै होइन नि। बाफ्रे, this is Nepal, this is Nepal भनेर एउटा मान्छेले नेपाललाई विश्वमा पुर्याइदियो। अहिले त्यत्तिकै छन् मान्छे नेपाल आउने, नेपाल आउने।
त्यसमाथि अब योजनाहरू पनि अगाडि बढेका छन् पर्यटन प्रवर्धन गर्ने।
योजनाबाट पर्यटन गरिहाल्छन्, अर्थव्यवस्था राम्रो गर्छन्, डिसिप्लिनमा राख्छन्। अब कानुनमा तलमाथि गर्नै पर्दैन। अब सोभिता गौतम भनेको कानुनको एक्सपर्ट, उसँग कुरा जित्न पनि सकिँदैन, निसाफ पनि छोड्दैनन्, अब छोड्नुहुन्न भनौँ न। अब त माननीय भइसक्नुभयो, उहाँ र म एउटै टेबलमा सँगै डिस्कसन गरेको, अब खुसी लाग्छ। त्यस्तै गरेर तोसीमा हुनुपर्थ्यो भन्ने लाग्थ्यो, तर अब अर्को छान्नु भएको छ स्वास्थ्यमा, केही बुझेरै छाने, अब मैले चिन्दिनँ राम्रोसँग उहाँ।
उहाँ पनि स्वास्थ्य क्षेत्रसँगै सम्बन्धित व्यक्ति,
होइन, त्यो चाहिँ मैले नर्सिङ स्टाफ हो, नर्सिङ मास्टर्स लामो गरेको राम्रो मान्छे।
लामो समय स्वास्थ्य सेवा गरेको मान्छे हो।
उनीहरूले अहिलेका मान्छे उनीहरूले आगो छाना छन् नि, कहाँ छोड्छन्? उनीहरूको प्रेस्टिजको कुरा छ, गर्न सकेनन् भने जेल पर्छन्।
सबैले प्रश्न उठाएका सुधन गुरुङले देखाइदिए, तपाईँ स्वयं विश्वास नगरेको अहिले आएर हेर्नु त।
देखाइदिइहाले, देखाइदिइहाले। त्यसकारण उनीहरूको छानेको सबै राम्रो छ। अर्थदेखि प्रधानमन्त्री आफै राम्रो भएपछि सबै राम्रो। अनि त्यो प्रधानमन्त्री पनि फेरि पार्टीबाट आएको हुनाले त्यो पार्टीप्रति लोयल हुनुपर्छ, किनभने पार्टीको कुरा सुन्छन्, त्यो कुरो उनीहरूको राम्रो अन्डरस्ट्यान्डिङ छ। तर बिचमा भाँजो हाल्ने धेरै हुन्छन्, यसको कुरो उसले सुनेन, उसको कुरो उसले सुनेन भनेर यस्ता खुद्रा मसिना कुरौटे हुन्छन्। कुरौटेबाट बच्नु, अन्डरस्ट्यान्डिङ क्लियर गर्नु, 5 वर्ष आरामसँग शासन सत्ता गर्नु, बाँकी 20 वर्ष हामी दिन्छौँ।
यो भनेको अर्थ यो 5 वर्ष देशलाई सुशासनको बाटोमा डोहोर्याउनु पर्छ, बाँकीको 20 वर्ष तिमीहरू राज गर, देशलाई समृद्धि देऊ।
हजुर देऊ हामीलाई अरू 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 त सकिन्छन् नि, 5 वर्षमा त को रहन्छ र?
5 वर्षमै यी एमाले, काङ्ग्रेस, नेकपा भन्नेहरू मटियामेट हुँदैछन्।
अहिले मटियापेट भइसक्यो त, कोही 1 सिट जित्ने, कोही 2 सिट जित्ने, कोही मरेर दुर्गम जिल्लातिर गएर जित्ने, सहर बजारमा उभिनै नसक्ने भनेपछि मटिया मिट भएन।
प्रचण्डलाई त भगौडै भन्नु भयो नि डाक्टर साहबले।
अब कहिले किर्तिपुर, कहिले सर्लाही, कहिले कहाँ, कहिले कहाँ, अब यसो उहाँले हेर्नुभयो कहाँ चाहिँ गएर जितिन्छ भनेर सहर बजार उठ्नु पर्थ्यो नि काठमाडौँबाट कि होइन पाटन भक्तपुरबाट, जमाना जफ्त हुन्थ्यो,
भक्तपुरबाट महेश बस्नेतको त जमानत जफत भयो हुने स्थिति भयो, जफतै नभए पनि
जमाना जफ्तै भइहाल्यो। र ती महेश बस्नेतलाई शोभा पाठकको श्राप लागिरहोस्, ती उक्सिँदैन, अब ती सकिए, ती
महेश बस्नेत पक्राउ पर्छन् शोभा पाठकको मुद्दामा।
पक्रिहाल्छ नि त्यो त।
मुद्दा हाल्न त गइन्, एमालेहरूले लखेट्दैछन् शोभा पाठकलाई। फेरि
शोभा पाठकलाई अब एमाले लखेटेर हुन्छ र? एमालेलाई लखेट्दैछन् जनताले, शोभा पाठकलाई के लखेट्नु र?
ए देशभरि आगो बल्छ, संसदमा पनि छोडिन्न, सडकमा पनि छोडिन्न भन्दैछन् त
होइन, बाल्नु होइन, उहाँहरूको बाल्ने बानी नै थियो जस्तो लाग्यो। अब 23-24मा पनि उहाँहरूले नि बालेको हो कि भन्ने शङ्का चाहिँ लागेको छ मलाई।
एमालेहरूले।
किनभने उहाँहरूलाई आउँदो रहेछ नि त, पेट्रोल बोक्नुपर्छ, यसरी टायर बाल्नु पर्दो रहेछ, मसल्सवाला हिँड्नु पर्दो रहेछ, घरका सिसा फोर्नुपर्छ, गाडी यसरी फोर्नुपर्छ भन्ने कुरा त त्यो स्कुलमा पढ्ने साना साना भाइ बहिनीलाई ज्ञानै थिएन नि। त्यो घुसपेट गरेर उहाँले नि बालेको जस्तो छ। उहाँहरूमाथि गम्भीर छानबिन होस् पक्रेर, भन्छ
छानबिनै हुन्छ,
छानबिन गर्नु पर्यो पक्रेर। त को होस्, गाडी किन फोरिस्, तँलाई कसले पठाएको, कति खाएर आइस, कसको छोरो होस्, के का लागि आइस, सक्यो कुरो। अब पक्नु न, सुधन गुरुङ छन् क्या, पक्नु पक्नु अलिक दिन पक्नु न, हतार नगरौँ, हप्ता दिन मौका दिउँ न।
हतार नगरौँ।
यसको यिनीहरूका पाता जसले फोरो जसले आगो लायो नि पाता कसिन्छन्।
अनि के भन्छन् यिनीहरू थाहा छ? यो बाहिर बाहिर चर्चा चाहिँ के चलिरहेछ भने यो दुई तिहाईको सरकार यही तालले मान्छेलाई प्रतिशोध साधेर यसरी यसरी हिजो रविलाई यसो गरेको थियो उसो गरेको थियो भनेर अहिले धमाधम मान्छे पक्राउ गर्दै गयो भने देश पुरै द्वन्द्वमा जान्छ, गृहयुद्धमा होमिन्छ नेपाल अब भन्दैछ नि त फेरि।
उहाँहरूको मनभित्र गृहयुद्ध चल्यो क्या, उहाँहरूको घरमा श्रीमतीसँग झगडा भएर चलेको गृहयुद्ध हो त्यो, घरभित्रको लडाइँ भनेको उहाँहरूले।
ए उल्टै घरमा श्रीमतीले तँ फटा तैँ भ्रष्टाचार गर्दाखेरि यस्तो भयो बेइज्जत भयो भन्दैछन्।
फटा फटा तैँले गर्दाखेरि बेजत पनि भयो, घर पनि नाच्यो, तेरो कारणबाट बेजत पनि भयो, जेलमा बस्ने भइस्, खाना मैले पुर्याउनु पर्यो भनेर गृहयुद्ध चलेको छ। देशमा आगो लाउँछु भने होइन, घरैमा आगो लाउन आँटेका छन् उनीहरूले। यता दमकमा घर डढ्छन्, यता बालकोटमा घर पर्छन्, घर डढ्छन् होइन, महल डढ्छन्, टक्क कुटी निक्लिन्छ। कहाँबाट निक्लिन्छ? ओहो,
बरु आफ्नै तलबले ब्याङ्कमा जागिर गरेरै कमाएको पैसाले एउटा सानो बुकुरो बनाएर शान्तिसँग खान पाए त हुन्थ्यो भन्ने भयो होला।
अहिले त्यस्तो छ, तर छैन, त्यो लोभमा परिसकेका छन् कि त्यो पैसा बिना र कुर्सी बिना बौलाइहाल्छन् उनीहरू, होसमा हुँदैन।
अब हेर्नु त बुढेसकालमा प्रचण्ड छोरीहरू लिएर बस्नुपर्ने बेलामा डाक्टर साहबले जान्छन् प्रचण्ड भन्ने जस्तो सङ्केत गर्नुहुन्छ।
होइन, जेल निवास त सबैको कन्फर्म छ।
यो गगन थापा भन्ने छ नि डाक्टर साहब, तपाईँले अलिक नजिकबाट चिन्नुहुन्छ।
हजुर हजुर हजुर,
यी अब काङ्ग्रेसका नयाँ नेता हुन त केही न केही परिवर्तन गरे भनेर पोजिटिभ रूपमै पनि हेरिएको छ।
होइन, तुलनात्मक हिसाबमा स्पष्ट वक्ता यो ठाउँबाट पहिला चुनाव उठेर जितेको, योचोटि रासोपाले साथ नदिने भएपछि हारिन्छ भनेर जित्ने ठाउँ खोज्दै हिँड्नु भएको, मसँग आइडिया माग्नु भएको भए म उहाँलाई आइडिया दिन्थेँ। तपाईँ डाक्टर अमरेश कुमार सिंहसँग नजानु, तपाईँलाई धुलो चटाउँछन्, ती मान्छे त्यहाँका लोकप्रिय छन्, पहिलाका काङ्ग्रेस हुन्, पछि रासोपामा पसिया छन्, घन्टीको लहर छ, त्यहाँ नजानु भनेर सिकाइदिन्थेँ। अब सोध्न पनि आएनन्, अब मै हो बाटो मै हो जान्ने भन्ने पऱ्यो क्यार, धुलो चाटै सकियो पोलिटिकल। अब के, अब 5 वर्ष
अब राजनीतिमा जुरुको उठ्न सक्दैनन् गगन थापा त्यसो भए
कहाँ? अब यो अहिलेको सरकारले राम्रो काम गर्यो भने अरू पोलिटिकल पार्टीले कमण्डलु लिने, त्रिशुल लिने, गेरु वस्त्र लिने, अनि त्यो बजाउँदै हरे राम हरे कृष्ण गर्दै काशीतिर लाग्ने,
नत्र नजिक पशुपति छ।
नत्र नजिक पशुपति छ, हरे कृष्ण हरे राम भन्दै कृष्ण मन्दिरमा गए पनि भयो, ओम नमः शिवाय भन्दै पशुपतिनाथमा गए भयो, अनि अब बुढी मालिकाकोतिर उता जय श्री मुक्तिनाथ भन्दै मुक्तिनाथमा गएर बसे पनि भयो। हजुरहरूको दिन सकियो,
यी पुराना भन्नेहरू सकिए।
सकिए। अब यो यही अहिलेको जेनेरेसन पनि 5 वर्षपछि पुरानो हुन्छ, अर्को जेनेरेसन आउँछ झन् स्मार्ट। अहिले त कस्तो हुँदो रहेछ भने कृषि म भन्ने हो,
भन्नुहोस् न।
म आफूलाई चाहिँ जान्ने भन्ने ठान्थेँ नि त हजुरबुवाका अगाडि।
होइन, हामीले पनि तपाईँलाई जान्ने नै ठानेर हो क्या यो सोध्न परेको।
ओहो हो, अब मेरो ग्रान्डसनले मलाई स्टुपिड भन्छ, you don't know anything. किनभने मैले जसरी हजुरबुवाहरूलाई के आउँछ र मलाई मात्रै आउँछ भन्ने ठान्थेँ, जेनेरेसन ग्याप चाहिँ त्यस्तो हुँदो रहेछ क्या। उसलाई त अब अहिले सबै कुरा A to Z के त्यो अब बच्चा छ सानो, कम्प्युटर पनि सबै आउँछ, मोबाइल सोबाइल कच्या कुचुकी सबै वर्ल्ड जियोग्राफी, नेपाल कस्तो, 2 घन्टा डिस्कसन भयो। नेपाल विश्वको सबभन्दा सुन्दर भन्छु म, नो it cannot be भन्छ ऊ, हुनै सक्दैन, कसरी नेपाल जस्तो स्टुपिड मान्छेहरू बस्ने ठाउँ पनि सुन्दर हुन्छ भने उसले पब्लिकलाई हेरो, किन पब्लिक त फोहोर धुलो मुलो उडाउने भ्रष्टाचारी त हुन्, यिनीहरूको त के अनुहार हेर्दै निचोरिएका जस्ता छन्, त्यसै पनि होइन। पत्याउँदै पत्याएन।
अनि मैले 2 घन्टा गरेँ। अनि पछि कहाँबाट गुगल सर्च गर्दा नेपाल is beautiful भनेर भेट्टाएँ। त्यो देखेपछि चाहिँ let's see भनौँ उसले। अनि भनेपछि हजुरबा युनिभर्सिटीको प्रोफेसर विश्व देखेको एउटा बच्चाले हावा कावा खेलायो भनेपछि यो 5 वर्षमा यिनीहरू पनि झन्डै झन्डै आउटडेटेड हुन्छन्, अर्को जेनेरेसन आउँछ। अब भनेपछि तपाईँ अब देउपा ओली सोली यस्तो प्रचण्डजीहरू यिनीहरूको कुरा के गर्नुहुन्छ?
बुढेसकालमा कतिले जेलको चिसी खानुपर्ने हो,
उहाँहरूको सुस्वास्थ्य रहोस्, बुद्धि फिरोस्। जेलमा बस्दाखेरि पनि पानी खानु बेसरी, पानी एउटा हम्किने पाउँछ त्यो लानु, तर जेलमा पनि राम्रैसँग राखिदिने, एउटा ओछ्याउने ओढ्ने दिनु, पेटभरि खाना चाहिँ दिनु जेलमा राख्दा पनि। यस्तो खाने बानी छ भने त्यहाँ ठर्रा हाम्रो एकजना कालदाई हुनुहुन्छ, कालदाईलाई भनेर 2 ग्यालन म लोकल पुर्याइदिउँ। अब के गर्नु, अब धर्म त गर्नु पऱ्यो होइन, उहाँहरूको हैसियत अनुसार त त्यही खानुहुन्थ्यो, त्यही ठाउँमा जानु पऱ्यो नि फेरि।
नेताहरूलाई लोकल रक्सी ए जहाँबाट आएको त्यहीँ जाने भयो।
त्यो त नियमै हो प्रकृतिको।
यो एसपीपी पास गर्यो भने के हुन्छ भन्ने समस्या भयो।
गर्दैन त्यो, गर्दैन गर्दैन, त्यो धृष्टता नगर्नु, तपाईँहरू सकिनुहुन्छ।
एमसिसी खारेज गर्नुपर्छ भन्नुहुन्छ डाक्टर साहबले।
त्यसमा चाहिँ फेरि सबै नेपाली जनता युनाइटेड हुन्छन्।
एसपिपीको बारेमा चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले यो बालेन नेतृत्वको सरकारलाई, रासपालाई?
होइन होइन तपाईँहरू होइन अहिले बिस्तारै हेर्दैमा राख्नु न, तपाईँहरूलाई पनि त कतिवटा केस अदालतले हेर्दैमा राख्छ नि, हुन्छ नि, हेर्दैछौँ, एनालाइसिस गरौँ, बेनिफिट्स हेरौँ भन्नु।
कतिपय त देउवाले जुन कुटाइ खाए नि त्यो एसपिपी पास नगरेका कारणले खाएका हुन् भनेर भन्दैछन्। अमेरिकी दलाल भन्छन् बालेनलाई, रविलाई। आरोप लागेको त सुन्नु भएको छ नि होइन?
होइन सुनेको छु, तर यिनीहरूले गर्दैनन्, किनभने जनताको सेन्टिमेन्ट बुझाएको छ, देउपाको हालत हुन्छ भन्ने थाहा छ यिनीहरूलाई।
एसपिपी पास गर्यो भने चाहिँ देउवाको हालत हुने हो।
100 दिन कट्दैन नि फेरि, किन काट्छ र?
डाक्टर साहबहरू नै विरोधमा उत्रिने,
जनता सबै उत्रिहाल्छन् नि, ऊ मान्दैन क्या, हुँदैन, नगरौँ न, हामीले आफै मर्ने काम गर्ने हो
त्यसले गर्दाखेरि एसपिपी नगरेकै राम्रो।
न। अहिले थाहा नपाए जस्तो गर्नु न, पख पख भन्नु।
अब त फेरि एमसिसीको फेरि कुरा उठ्ला नि त, जग्गा अधिकरण गरेको छ ठाउँ ठाउँमा कहाँ कहाँ।
त्यो त त्यो फिर्ता गर्नु पऱ्यो, जति कम्पेन्सेसन भयो तिर्नु पऱ्यो, उनीहरूको अपराध तिमीहरूले भोग्नु पऱ्यो। हुँदैन त्यो, गर्नु हुँदैन। अमेरिकाले पनि त्यस्तो नगर्नु क्या, अब चाइना हान्न सक्नुहुन्न अमेरिकाले, त्यही इरानले हावा कावा पारिरहेछ, उतै लड्नु न, उता पहिला आफ्नै मुलुकमा धनी पारेर बस्नु न, हामीलाई धनी पार्नु पर्दैन, हामी आफै धनी हुन्छौँ। तपाईँहरूको सहयोग कृपया फिर्ता लगिदिनु,
यो भनेको अमेरिकाको यो दान दक्षिणा चाहिँदैन हामीलाई।
चाहिँदैन हामीलाई, हामी आफै धनी हुन्छ। हाम्रो युरेनियम छन्, हाम्रो चाहिँ ग्यास के छैन नेपालमा। मसँग त साइन्टिस्टहरू छन्, साइन्टिस्टको ग्रुपले भनेको रुबीको पहाडै छ नेपालमा, ल युरोप पालिदिन सक्ने खुबी छ हामीसँग।
गणेश हिमाल पुरै रुबीको ढिक्को हो भन्छ।
ओ भनेपछि नि हामीले अर्काले दिएको त्यो 56 अरब, त्यसो भए तपाईँले रुसले दिएको 27वटा प्रोजेक्ट ल्याउनुहोस् नेपालमा। पूर्व पश्चिम रेलमार्गका कुरा मात्रै होइन, 27वटा इन्डस्ट्रिज बनाइदिन्छु भनेको थियो रुसले, किन नलिएको त? राजनीतिक खिचतानीमा नेपाललाई नहाल्नु, यो एमसिसी एसपिपीका कुरै नउठाउनु, त्यो जिब्रोबाट बिर्सिदिनु, चुप लाएर फाल दबाइदिनु, सिद्धियो।
ए एसपिपी र एमसिसीको फाइल दबाइदिए हुन्छ, एमसिसी फिर्ता पठाइदिए हुन्छ।
त्यो दबाइदिनु, फिर्तै पठाउनु पर्यो, के गर्नै परेन नि, चुप लाएर बस्नु न। आउटडेटेड भएन त्यो, कहिलेदेखि इम्प्लिमेन्ट हुनु पर्थ्यो भएन नि, उनीहरूको पाला भएन, हामी सक्दैनौँ भन्दा भइगयो नि।
उनीहरूले गर्छु भनेको उनीहरू छैनन्, हामी सक्दैनौँ, हामी गर्दैनौँ।
उनीहरू हामीले पास गरेको होइन यो, उनीहरूले पास गरेको, पछि सत्तामा आएपछि उनीहरूलाई सोध्नु भन्नु नि। अनि अर्को इलेक्सन अब हुने इलेक्सनमा देउपा प्रधानमन्त्री हुनुभयो भने गरिहाल्नुहुन्छ नि।
देउवालाई प्रधानमन्त्री हुने
ओ देउपालाई ओलीजीलाई प्रधानमन्त्री फेरि हुनुभयो भने उनीहरूले गर्छन् नि।
होला नि यिनीहरू फेरि।
यो जुनीमा हुँदैन, अर्को जुनी पनि त आउला नि फेरि।
त्यसो भए भन्नुहोस् न त प्रश्न, मैले उडाएको यिनीहरूलाई भनेर।
होइन यस्तो उडाएकै त हो नि, यिनीहरूलाई खिल्ली उडाएकै हो। तिमीहरूको अपराध अहिलेको सरकारले बोक्दैन, बोक्नु पनि हुँदैन। बालेन सरकार होसियार, भोलिको सरकार बालेन सरकार भनेको छ। एमसिसी र त्यो एसपिपी पास गरेर सैनिक अखडा बनायो भने बालेन शाहलाई बाउको कसम, बालेनको शाह बुबाको कसम, जानकी माताको कसम, पाथिभरा देवीको कसम, श्राप लाग्छ, ख्याल गर्नु,
राष्ट्रघात नगर्नु
राष्ट्रघात नगर्नु। त्यो राष्ट्रद्रोह हो क्या, चाइना हान्ने प्रोजेक्ट हो त्यो।
एसपिपी
नेपाल बनाउने होइन, यति त बुझ्नु न। लाटाले पनि बुझ्छ, लाटा भनेर मैले लाटालाई हेपेको होइन, डिसेबललाई भनेको।
होइन भनेको लाटो भनेको सोझो मान्छे, केही नबुझेको मान्छे छ भने पनि बुझ्छ।
सोझो मान्छेले त्यसलाई भनेको मात्रै, त्यसले त बुझ्छ भने, संसारले बुझेको छ भने दुइटै नेसनले ठाडा ठाडा कान पारेर सुनेको र यत्तिकै हेरेका छन्, पास गर्छ कि गर्दैन भनेर। गरेको भोलिपल्ट सेना पठाइहाल्छ चाइनाले घर ल्याप्पै, हाम्रा विरुद्धमा खेल्यौ तिमीहरूले भनेर ठोकिदिन्छ। अनि त्यो किन गर्नुहुन्छ? चाइनासँग पनि ब्यालेन्स मिलाउनु, भारतसँग पनि ब्यालेन्स मिलाउनु, अमेरिका आफ्नो थान्कामा बस न। डोनाल्ड ट्रम्प तिमीलाई अब त्यत्रो तिम्रा जहाज साहज सबै उडायो त इरान, एउटा इरानसँग सकेनौ, चाइनासँग त हिम्मतै नगर न, लेजरबाटै उडाइदिन्छ तिमीहरूलाई, आशै नगर।
आशै नगरे हुन्छ।
त्यसमाथि सुपर पावर भइरहेछ भारत पनि,
अहिले त यति बेला भन्ने हो भने त रसिया, चाइना, इन्डिया एकजुट छन् भनेर भन्छन्।
किम जोङ छन् अर्को, त्यहीँबाट हानिदिन्छन्, एउटा क्षेपास्त्रले काम पुर्याइदिन्छ
अझै किम जोङ सही हामीले ठिक गरेछौँ यो आणविक हतियारको भण्डारण गरेर भन्दैछन् किम जोङ।
भन्दैछन्, हामीले ठिक गरेछौँ, यहीँबाट हानिदिउँ भन्दैछन्, सोध्दैछन्।
अमेरिकाले त गला पाक्छ भयो हो यो।
पेन्टागन त उहीँ बसी बसी हान्छु भन्दैछन् त।
ट्रम्पको यति बेला चिल्ली बिल्ली होला होइन
चिल्ली बिल्ली भयो नि, अब पुरपुरोमा हात राखेर बस्यो। अमेरिकामै प्रोटेस्ट भइसक्यो त, अमेरिकनहरू जुन सिटिजनले नै गलत गरिस्, तँलाई इरानमा बाटो हुन कसले लगाएको थियो? त्यत्रो मान्छे मरे, हिजो मात्रै 200-250 सेनै मारिदिए। उनीहरूको जुन के भन्ने त्यो अब्राहिम के मैले त्यो नाम बिर्सेँ, त्यो ठुलो त्यो वारसिप हुँदो रहेछ नि, त्यो नै उडाइदिए। हरिबिजोग छ अहिले उहाँको।
अमेरिकाको।
अब इरानसँग हार्यौँ भनेर फर्किन पनि लाज, एटेक गरौँ क्षेपास्त्र सके, उनीहरू त कस्ता कस्ता निकाल्दैछन्, झन् झन् डर लाग्दा। अब बिचरा इजरायल अनाहकमा पर्यो। त्यो इजरायल हेर्नु त, इजरायल अहिले पहिला जस्तो लेबनानको हालत त्यो के अरे के थियो नि जोडिएको, त्यस्तै हालत भइसक्यो अहिले।
भनेपछि अमेरिकाको पनि अब संसारमा अस्तित्व खोज्नुपर्ने स्थिति हो, सुपर पावर होइन।
मल्टिल्याटरल अहिलेको दुनियाँ भनेको मल्टिल्याटरल भयो क्या, युनिलेटरल होइन। पहिला चाहिँ सुपर पावर भनेर अमेरिकालाई र रुसलाई गनिन्थ्यो। अमेरिकाले के सोच्यो भने रुस सकियो भन्ने सोचेर उसले आफूलाई मात्रै सुपर पावर ठानो। अमेरिकाको बाजे थियो रुस, पुटिन भनेको त्यति शक्तिशाली रहेछन्। युक्रेनमा घुँडा टेकाइहाले, यतापट्टि बाटो हुन खोज्दै थिए, यिनीहरू सबै मिलेर घुँडा टेकाइहाले। अब यहाँ पस्न दिन्छन्?
भनेपछि हामीले चाहिँ चिन्ता लिनु पर्दैन नेपाल जोगाउने।
यहाँ त देवी देवता डाँडा काँडा हेर्ने, फेरि यहाँ के छ भने नि त्यो क्षेपास्त्र हान्दा बमै हान्दा पनि मेरो यो पहाड फोर्नलाई अमेरिकाभरिका सबै बम हाल्दा पनि सकिँदैन, फेरि एउटा पहाड फुट्दैन,
यो भनेको यो एउटा चन्द्रगिरीको डाँडो भत्काउनुसम्म दुःख छ।
सकिँदै सकिँदैन नि। उहाँ पो मरुभूमि हो, फट्ट जान्छ त। यो पहाड छ, त्यहाँ ढुङ्गा छन्, के के छ के के छ, केही पनि हुँदैन यहाँ। त्यसकारण नेपाल भनेको वैदिक सनातनदेखि असंलग्न परराष्ट्र भएको एउटा हिन्दूहरूको विश्वको एकमात्र शिर, एकमात्र राष्ट्र। यो राष्ट्र जोगाइदिनुहोस्। वसुधैव कुटुम्बकम हामी चाहन्छौँ, भन्छौँ। विश्वमा शान्ति आओस् हामी भन्छौँ, अमेरिकाभरि शान्ति जाओस् हामी त्यो चाहन्छौँ। हामीलाई पनि डिस्टर्ब नगरिदिनु, नेपालीलाई नेपाली भएर बाँच्न दिनु। नेपाल आमाको जय होस्।
संसार एउटा घर हो, हामी त्यो परिवारका सदस्य हौँ।
संसार एउटा घर हो, हो त्यति हो।
डाक्टर साहबले कहिलेकाहीँ सुझाव पनि दिनुहुन्छ सरकारलाई, बालेन प्रधानमन्त्री नबन्दै पनि प्रधानमन्त्री बन्दैछन् भन्ने त थाहा थियो।
हजुर
डाक्टर साहबले भनेकै जस्तो भइरहेछ, फटाफट पक्राउ परिरहेछन् नेताहरू, धमाधम पक्राउ पर्छन् भन्दै हुनुहुन्थ्यो।
हजुर,
निर्मला पन्तको पनि फाइल खुल्छ हेर्दै जानुहुन्थ्यो।
त्यो फाइल त खुल्छ र त्यो उसलाई रेप गरेर मार्ने हत्याराहरूलाई त पक्रिन्छन्, पक्रिन्छन्, सुदनले हेर्दै जानु।
निर्मला पन्तको फाइल छिटै खुल्दैछ।
हत्यारै चिनिसकेको छ, फाइल ओपन छ, सबै कुरो ओपन छ नि,
निर्मला पन्तको फाइलमा चाहिँ अब ढिला सुस्ती हुनेवाला छैन।
गर्दै गर्दैनन् नि। किन भन्नु न, त्यो उसले लगाएको इनर क्लोथ थियो नि, भित्री लुगा, त्यो वीर्य पखालेको त आइमी, त्यो पुलिसको ड्रेस लगाएकी आइमी मान्छे छन् नि, तिनीहरूलाई सोद्धा भइहाल्छ नि, तैँले त्यो वीर्य किन पखालेछ भन्दाखेरि उसले हराएको भन्छ नि त, उसले हराएको भन्छ, उसले हराएको भन्छ, यहाँबाट आएको भन्छ नि, सकिगयो नि कुरो। फाइलै रेडी छ, मान्छे सबै चिनिसक्यो,
भनेको निर्मला पन्तका अपराधीहरू चिनिसकेका छन्, यिनीहरू जाकिनेवाला छन्।
पक्रिने मात्रै कुरो, जाकिनेवाला छन्। निर्मला पन्त मात्रै होइन,
अहिले भर्खर घटेको इनिसा विकको घटना प्रकरण पनि छ नि।
इनेसेपिकाको पनि सबै। र मैले चाहिँ के भन्न चाहन्छु भने सोभिता गौतमजी, तपाईँ कानुन मन्त्री हुन्छ, तपाईँको थ्रुबाटै क्याबिनेटमा जान्छ क्या र होइन, सचिवालयले त उठाउनुपर्छ। बलात्कारी र जघन्य अपराध गर्नेहरूलाई फाँसीको सजाय ल्याएर झुन्ड्याइदिनुहोस् प्लिज।
भनेको अर्थ हाम्रा छोरी चेलीमाथि कुदृष्टि लगाउने अपराधीहरूलाई
फाँसी
चोकमा लगेर झुन्ड्याउँदा फरक पर्दैन।
चोकमा लगेर झुन्ड्याउने अथवा दुईटा स्टाइल छ, बिचमा बाँधेर राख्ने, सबैले थुक्ने। अब कुन चाहिँ स्टाइल राम्रो हो? फेरि मानव फेरि ह्युमन राइट हुन्छ, थुकेरै बगाउन मिलो, थुकेरै एकदम खकारले नै पुर्न मिलो भने त पुरे पनि भयो। फेरि त्यो अलिक अमानवीय जस्तो हुन्छ होला। सार्वजनिक ठाउँमा राख्ने अनि झुन्ड्याइदिएर 15 दिन जति त्यो घाँटी नचुडिन्जेल, त्यो शरीर गलेर फतफत नभइन्जेलसम्म हेर्न दिने, कमसेकम त्यो देखेपछि
कस्तो सुन्दै डर लाग्दो भन्नुभयो डाक्टर साहब।
होइन, त्यसपछि त बलात्कार कसले गर्ने र?
यो भनेको अपराधीहरूलाई
बलात्कार गर्ने र देशद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई जहाँसम्म लाग्छ गर्छन् क्या।
आशै छैन।
यिनीहरूले पनि गरेनन् भने नि, यिनीहरूले पनि गरेनछन् भने चाहिँ हामी सबैले एउटा एउटा त्यो कमण्डलो लिएर काशीतिर होइन पशुपति उता मुक्तिनाथतिर जाने, लु गरी खाओ भन्ने, चुप लाएर बस्ने, अब खान्छ जेसुकै गर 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 गर।
जसले जसले गरी खान्छ खान्छ, जे जे लुट भ्याओ सिद्ध्याओ, जसले जसले गर्छ गर्छ भनेर हिँड्ने।
तर अन्तरात्माले मान्दैन कि अलिकति माटोमा
त्यो मैले यत्रो बेर कोट्याएको किनभने त्यो अन्तरात्माले चाहिँ के गर्लान् यो सरकारले? बालेन शाहप्रति तपाईँको त धेरै आशा हो क्या, मेयर भन्दादेखि प्रधानमन्त्री घोषणा गरे मान्छे हो क्या तपाईँले, त्यसले गर्दाखेरि के गर्लान् भन्ने अन्तरात्माले भनेको छ र के गर्नुपर्छ त्यसो भए अन्तिममा सुझाव त दिनु पर्यो नि त।
हो हो हो, हिजो जे गर्नुभयो सुधन गुरुङको थ्रुबाट त्यही खोजेको, त्यत्तिकै एक्टिभ र त्यस्तै इम्प्रेसन पार्न सक्ने अरू मन्त्रालय हुनु पर्यो। उद्योग धन्दा गर्ने मन्त्रालय, उद्योग के के मन्त्रालय हुन्छन् नि, खोल्दैउन राजा महेन्द्रले गरेका। तपाईँहरूलाई सहयोगको आवश्यकता छ भने इन्टरनेसनल सहयोग त्यत्तिकै दात्री राष्ट्र पनि हुन्छन्, धनी मुलुकले त्यसै दिनु पनि पर्छ। ल्याउनु फटाफट खोलिदिनुहोस् त, वा हो भन्छौँ हामीले।
भनेको अर्थ अब बालेन नेतृत्वको सरकारले बन्द भएका उद्योग कल कारखानाहरू खोल्नु पर्यो,
कृषिमय बनाउनु पर्यो,
देशलाई पुरै कृषिमय बनाउनु पर्यो।
कर्णालीमा आयुर्वेदको युनिभर्सिटी खोल्नु, प्रोसेसिङ सेन्टर गर्नु, रामदेवको किन खाने? हामी हाम्रो युनिभर्सिटी हाम्रो रिसर्च सेन्टरबाट बनेका औषधि खान्छौँ, किनभने त्यो विश्वमा त्यो जडीबुटी अन्त छैन, नेपालमा मात्रै छ। साली गण्डकी बस्ने बग्ने खोला नेपालमा मात्रै छ। के गर्नु त, प्रकृतिले दिइगयो, धनी भइगए।
भनेपछि देश सुन्दर छ, भविष्य छ, बस सिर्जना गर्न मात्रै बाँकी हो।
हजुर, भविष्य छ, यति हो, यति गरिदेऊ सरकार, बालेन सरकार बनाउला जिन्दगीभरि।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
हस्, मलाई पनि धेरै खुसी लाग्यो, राम्रो लाग्यो, धन्यवाद।